मेसेन्जररी सफा खाकुल के वाट्सएप क्या खाकुल।
नयाँ वर्षमा यसरी गाउँलेहरू बाइकमा हुर्किँदैछ। नमस्कार, म हुँ डिलराम तामाङ र तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी नेचुरल भाइब्स युट्युब च्यानल। आज भने यहाँहरूलाई 2083 सालको भव्य नयाँ वर्ष कसरी मनायो त्यस विषयमा भिडियो बनाएको छु, हेर्न नभुल्नुहोला। गोपाल नयाँ वर्ष मनाउन हिँडेको आज टावरमा। ल, टोलीहरू आउँदैछ। बुलेट बाइकको साथमा आज यात्रामा छौँ, देवीथानलाई क्रस गर्दै जानुपर्ने त्यो माथिको डाँडा, टावर डाँडा ठाउँ, चित्ताउने ठाउँ। मान्छेहरू बाटोबाट निकै क्रमबद्ध तरिकाले घुइँचो बनिरहेको देखिन्थ्यो। अब हेरौँ माथि कस्तो हुन्छ।
ल।
बाइकको डेस्टिनेसन यहाँसम्म मात्रै। गोपाल भाइ फर्किँदै।
नजाने?
म पठाउँछु कि उता। ए, ल, ल, ल। भाइलाई मक्ख परेर हाँस्दैछ पुष्कल भाइ, आनन्दले नयाँ ठाउँ घुम्न पाउँदा खुसियाली। ल कान्छु, अनि के ल्यायौ झोलामा यसरी?
झोलामा यहाँ मिठो मसिनो।
हो र? अनि आज नयाँ वर्ष स्पेसलै हुने?
एकदम स्पेसल।
ल, छन् त त्यस्तो देखियो।
हजुर, गर्नुपर्छ।
तर मौसम भने अलिक खराब हुँदैछ। टोली धेरै नै हो?
टोली छ 15-20 जनाको।
भनेपछि आज भव्य रमाइलो हुनेछ।
हजुर।
ल, गर्नुपर्छ।
यता अब स्ट्रङ छ, होइन? स्ट्रङ बनाउनै पर्यो।
पर्यो।
गाह्रै छ।
कुकुरलाई पनि नयाँ वर्ष लागेछ आज। आज हाम्रो टिकटक स्टार निम्देखि पनि आइपुगेछिन्। ए, यता त भाउजू रुनु भएछ त। ओ सदीक्षा। लु, जाउँ त नि। चढिँदैछ उकाली, यसरी दुःख बिर्साउने गीत सङ्गीतको साथमा। टोली बिस्तारै छुट्ने क्रममा छ। नर्सरीतिरको यात्रा तयार गर्दैछ टोलीले। छरिएका पाटनहरूमा यसरी रम्ने गर्दैछ आज भाइ बहिनीहरू। कतै कतै त यस्तो उकालो छ। अब टावरभन्दा केही तल चेलीहरूको धमाकेदार यात्रा छ यहाँ। आज रम्ने रे, उस्तै सिरिरी हावा चलिरहेको छ। पाटनभरि छरिएर नयाँ वर्ष मनाउनेहरू। कस्तो छ आजको नयाँ वर्ष? रमाइलो छ?
रमाइलो छ।
आयो है आयो।
आयो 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 हाम्रो दिल्ली सर आयो।
हो ल, सबैलाई नयाँ वर्षको शुभकामना।
शुभकामना
ल, हाम्रो बाजे बोजू पनि आउनुभएछ उकालीमा। धामी कान्छाले व्यापार ल्याउनु भएको?
हजुर, अलिअलि यसो।
लु ठिक छ, लु ठिक छ।
चिसोहरू।
अब खानुपर्छ एकछिनपछि।
नयाँ वर्षको उपलक्ष्यमा सरले एउटा लिनु पर्यो।
पर्यो पर्यो, त्यो ढुक्कै छ। तर अहिले टावरबाट फर्किने बेला।
के
दिदीबहिनीहरू पनि राम्रो आउनु भएछ आज।
सर भनेर पो चाहिँ फोटो खिच्नु।
ल भाउजूहरू, नयाँ वर्ष कस्तो हुँदैछ? ल गर्नु पर्यो नि त नि रमाइलो। ल जन्तरी दिदीको त होटल यता पो रहेछ, बल्ल देख्दैछु। ओहो ल, के पाक्यो दिदी? एकछिन यहाँ बज्यूहरूसँग गफ गर्नु पर्यो। बज्यू टासी धले, अनि नयाँ वर्ष कस्तो हुँदैछ बज्यूहरूको?
नयाँ वर्ष सर
ल भर्खर आउँदै हुनुहुन्छ, के खाना लाग्नुभयो त्यसरी? खाजा। ल है, ल ल ल ल। अनि बज्यूलाई नि डुल्न मन लाग्छ घरिघरि यसरी?
किन लाग्दैन त नि, झन् बुढी भयो त। बुढी मान्छेको त जिउ होइन।
हो त नि है।
होइन, आँखा होइन।
लु एकदम ठिक भन्नु।
आँखा हुन्छ त कहाँ हेर्नु।
तरुनीहरू उताबाट आउँदैछ।
तरुनीहरू त हो त्यो परेको छ।
त्यही त। यता चाहिँ हाम्रो जन्तरी दिदीले मोमो चिया जे जे हो सबै पकाइसक्नु भयो रहेछ। ल दिदी, अनि के के पाक्यो त आज? पाकि नै सक्यो? लु ठिक छ, अब एकछिनपछि खाना आउँछ है दिदी। जाउँ है नानीहरू, जाउँ है। गीत गाउँदै गाउँदै फर्किँदैछन् कोही भने कोही उकाली चढ्दै। ओइ ओइ ए गाई चराउनेलाई धेरै धेरै शुभकामना है, लौरो टेक्नेलाई। यसपालि टावर खासै रमित लाग्दो छैन। ल आज यसपालि टावरमा पासाङले होटल गरेर होला सायद मान्छे छैन। पसलको सामान के के छ त? ल सोल्टी मान्छे छैन। ल सम्झी, ल हामी डुल्छौँ। ल यसपालि भने उल्का भयो, डाँडामा बल्ल बल्ल आइपुगेको, सोलु र खोटाङ्गीहरूको जमघाट भएको, कोही मान्छे छैन। सायद यसपालि पासाङले पसल गरेर होला मान्छे छैन। वर्षको गन्तव्य यही हो टावर डाँडा आइपुग्यौँ, तर मान्छे पनि खास देखिएन। फन्को मारी मारी टावरलाई हेर्दैछ नयाँ वर्ष मनाउन आउने यात्रीहरू। खाऊ खाऊ। ल हेलो हाई। ल टावरलाई फन्को मारी मारी हेरियो, खास पनि केही देखिएन यसपालि। चारैतिरको मानिसहरू आउन भने बाँकी रहेको हो कि जस्तो देखिन्छ। यमकालालाई यता ज्याकेटले सताएछ। के छ परमेश्वर? भूपन बबिन दुईजना मात्रै टावर डाँडामा आएर हेरिरहँदो रहेछ। मान्छे छैन त आज खोइ।
आज नयाँ वर्ष अरे खोइ आउँदैन।
खासै मलाई त पुरानो वर्ष जस्तै लाग्यो। ल गौरव भुन्टे पनि आइपुगेछ।
के यस्तो बित्तिकै किन आएको हामी?
फर्किनै लाग्दा फेरि गजबको टोली आइपुग्नु भयो।
अनि टिकटक बनाउन, फोटो खिच्न केही छिन त झुमिनै पर्यो। है टावर डाँडामा आइयो। अब यसरी हामी रम्दैछौँ गाउँलेहरू। टावरको टुप्पा टुप्पा पुगेर इन्जोय गर्दैछ। आज विशेष गन्तव्य यही हो। भट्टाभट्टी आउने जानेहरूको क्रम चलिरहेको छ यहाँ। हौ, काठमाडौँबाट पनि मान्छे आइपुगेछ। ल ल ल, यस्तो छ जिन्दगानी। उतालाई भेटौँ ल। पासाङ व्यापारी भएको छ, भटाभटी पैसा गन्दैछ यता। अब हाम्रो टोली धेरै चिसो भएर फर्किन लागेको छ तल डाउन साइडतिर, अनि चाहिँ भन्ने न्यानो हुनेछ। ल, यता निम्देखि हाँसेको हाँसै छ आज आमा छोरा। आज नयाँ वर्ष यसरी टावर डाँडा घुम्नेहरू आज चिसोले निकै अकुल व्याकुल बनाएको छ। माथि साह्रै चिसो थियो, हामी तल झरिसकेका छौँ। जाने क्रम अझै जारी छ। चौरभरि कतै गीत गाउने कतै रम्ने भइरहेकै छ जमघट। जताततै मौसमले चुनौती दिइरहेको छ, चिसो व्यापक छ। मलाई पर्खिनु भएको रहेछ चेलीहरू, तर मभन्दा पछि पर्नुभयो। हुन्छ ल, कस्तो भयो आजको यात्रा समग्रमा?
एकदम रमाइलो भयो होइन?
सपिनालाई कस्तो लाग्यो? रमाइलो भयो। सुशीलाको आफ्नै पारा छ, कविताको झनै। ओहो लजवती
मजाले बसेको रहेछ।
झप्प बसेर छ। यी टोली चाहिँ के खाउँ के खाउँ भइरहेका छन् अहिले। कति व्यापार भएको हुन्छ त?
ठिक ठिकै हुँदैछ।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। हाम्रो मामालाई पनि टाँसिदिएले आउनु भएछ। ल ल, पैसा व्यापार गर्दै। यता हाम्रो आनन्दले दिदीहरूको बनाइन्छ, बोजूको बनाइन्छ। अहिले भने निकै ठुलो बजार देखिएको छ आज नयाँ वर्षको दिन। यता व्यापार गर्नेहरू अनि खानेहरू रम्नेहरू निकै जमेको देखिन्छ। यता पनि केही भिड बढ्दै गरेको प्रष्टै देखिन्छ। अब भने केही घामको झुल्कोले न्यानो दिलाएको छ। सायद बिहानदेखि नै यस्तै मौसम हुने हो भने आज धेरै मान्छेहरूको आगमन हुने थियो, त्यो भने हुन सकेन। अरे यस्तो छ आजको दिन। रम्ने टोलीहरू ब्याकग्राउन्डमा।
नि उसे उ गजी याना फोटो या युले बाबी नेक्स्ट या नेत माले सत्पलो मासम दारी खोदा तल गिया।
न्यालान फोक्न हिम्ती किताब।